यो सबै छिप्पेछ। मम्मीको भारी चाहिँ यत्रो। आन्टीले उता निकाल्नु भयो। गाह्रो नै छ बङ्गुर पाल्नु पनि, देखे जस्तो सजिलो छैन। आत्तिएर आइरहन्छ ऊ, ढोका उचाल्दा जस्तो भएछ।
करान्न बिचरा यो त करान्न। 65 धार्मिक छ अरे भन्दै फेरि यो कालो कालो।
बङ्गुर बेच्ने निदो गरेको छौँ। हेलो एभ्रिवान, छ्याजलो नमस्ते, welcome back to my channel guys. साथीहरू, म चाहिँ बन्ता गुरुङ। अहिले चाहिँ म बङ्गुरलाई चारो लिएर हिँड्दैछु साथीहरू। आजको भ्लगको बारेमा बाई the title हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ एकदम स्पेसल स्पेसल छ है। अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला तपाईँहरूले, थम्बनेल हेरेर पनि। अनि मम्मी चाहिँ अगाडि गइसक्नुभयो। अहिले चाहिँ बिहानको 8 बज्दैछ साथीहरू। अनि अब चाहिँ गर्मी लाग्यो नि त, गर्मी लागेपछि त यस्तो बिहानै घाम चर्किन्छ कि, अनि यस्तो गाह्रो अप्ठ्यारै पर्छ बङ्गुर पाल्नलाई। यसरी बोकेर लानुपर्छ हाम्रो चाहिँ। अनि कहाँ सजिलो त छैन, गाह्रो नै छ बङ्गुर पाल्नु पनि, देखे जस्तो सजिलो छैन। बिहानभरि पकाउनु पर्छ अनि यसरी बोकेर ल्याएर उहाँ धन्दा गर्नुपर्छ। जे होस् दिउँसोमा चाहिँ खाली भइन्छ, अरू काम गर्न पाइन्छ, आफू जता गए पनि फ्री भइन्छ। तर बिहान बेलुका चाहिँ अलि हतार हतार नै हुन्छ साथीहरू। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामीले बङ्गुर बेच्ने निदो गरेको छौँ। अनि कसरी बेच्ने होला, पाल्दाखेरि त माया लाग्ने कि, अनि बेच्ने बेला भएपछि त खुसी पनि हुने, खुसी पनि लाग्दो रहेछ, अनि कस्तो मन पनि दुख्दो रहेछ क्या। किनकि त्यो दुइटा चाहिँ अलि कालु र सेती चाहिँ हामीले पहिलोचोटि पालेको बङ्गुर हो, त्यही भएर एकदम माया लाग्छ। अनि बेच्नु त पर्यो, अब माया लागेर पनि भएन होइन। अनि जातै त्यस्तै। ए हामी चाहिँ यहाँ फार्ममाथि आइपुग्यौँ। मम्मी अगाडि हुनुहुन्छ। घाम पनि चर्केछ बेसरी नै। हामीले चाहिँ अब त्यो बेचेर चाहिँ यहीँबाट बङ्गुरको बच्चा लिएर आउने हो। बच्चाहरू पनि हुर्किसकेछ साथीहरू। के भयो? होइन, तिनवटा थियो नि त।
दुइटै देखेको मैले त पहिला तल हुँदा त तिनटै थियो।
त्यहाँ तल बङ्गुर छ। ए हामी चाहिँ लाग्यौँ। ए मम्मीको भारी चाहिँ यत्रो। ए गाह्रो छ, पाल्नु पनि सजिलो छैन। यहाँ हेर्न मल कति मजाले सुकेछ। यहाँ चाहिँ बङ्गुर फार्म छ, बच्चाहरू उत्पादन गर्ने। अनि यहीँबाट लग्ने हो हामीले चाहिँ बङ्गुर। अनि ल साथीहरू, हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ फार्म नजिकै। यस्तो छ हालत, यस्तो छ, पसिनै पसिना हुन्छ बिहान। अब घाम लागेपछि त यस्तो हातहरू पनि डढ्छ है। त्योहरू हुनुहुन्छ। ओ हेलो, खाँदैछ हेर्नु। ए माले हाम्रो यो चाहिँ अलि भएको छैन बेच्ने। अङ्कल दाना दिएर भ्याउनु भयो। म देखाउँछु हजुरहरूलाई कत्रो भएछ बङ्गुर बेच्नेवाला। अनि यो प्याज चाहिँ ठुल्ठुलो भएको छ। यो लसुन चाहिँ ए धन्नै लोटेको लसुन यत्रो भएछ, भाँचिन्न हौ। कति छिटो आउनु भएछ त आन्टी?
आज शनिबार मानेको शनिबार मैलो दिने हो छ लान
केही धन दिन्न कि फुटालिदिन्छ मैलो उठाउनु तल झरेछ। खाना खाएर सबै शरीरमा नि लागेछ त। के गर्छौ तिमीहरूले?
यहाँ अङ्कल अनि यहाँ आन्टी। यो चाहिँ हो, यो दुईटा हो बेच्ने चाहिँ। कसरी खान्छ
यस्तो गरेको मेरो
कसरी खान्छ, भोक लागेर
विचार दुई थाले यो बिद्दिङलाई
गुरुङ भाषा बुझेको छैन। यहाँ यिनीहरूले खाँदैछ। यहाँको पनि एउटा बेच्ने हो। कुन चाहिँ हो? डुडे यो हो कि आमा हो नि त? यो पनि एउटा हो बेच्ने। यो चाहिँ होइन, यो त होइन। के लिएर आउने? यो दुईटा चाहिँ यत्रो भएको छ, यो चाहिँ सानो खालको, अनि त्यही भएर अलिक बढ्दैन, त्यही भएर बेच्ने भनेको। अनि यो चाहिँ पाठी, अनि त्यसलाई बेच्यो भने चाहिँ यो एक्लै हुन्छ नि त, अनि दुइटै बेचेर चाहिँ अर्को हाल्ने भनेर। यसको खुट्टा दुखेछ कि के भह भह। आन्टीले यहाँ सफा गर्दै हुनुहुन्छ। ओइ कालो कालो, यस्तो बोल्दा आउँदाखेरि बोल्छ, खान्छ।
बासी भएर नखाएको हामी गुनीमा
चौटा चौटा उता सानो दुइटालाई दिनु न। यहाँ चाहिँ साग थोरै टिप्नु पर्यो, त्यो दुईटा बङ्गुरलाई भुलाउनको लागि हो यो। दाना दिनै दिन्न नत्र सफा गर्नै दिन्न। एकछिन भुलाउनको लागि यो चाहिँ टिपेर यो सबै छिप्पेछ। अस्ति चाहिँ कति चाहिँ लगिसक्यो गुन्द्रुक बनाउनलाई यहाँको सागहरू। त्यो दुइटालाई भुलाउनलाई त सफा गर्नै दिन्न नत्र। आन्टीले उता निकाल्नु भयो भुलाउनको लागि। न दिम सबै।
प्रेरणा
इला इला यहाँ आइज ल सेती ल, हेर्न त्यसलाई नपत्याएको। ए सेती यहाँ आइज क्या,
यहाँ
आनेर पनि लास्टै ल्याउँ क्या, 65 दिन 110 120 त ल्यायो भने भयो टन्ने टन्ने यहाँ।
त्यत्रो धेरै हुन्छ र
हिजो बाबाले भनेको, अनि हामीले त कहिले पालेको छैन, बाबा र म म्यारे हिँड्छु भनेको त।
यो दुइटा
65 धार्मिक छ अरे भन्दै पनि यो कालो
यो त बाबाले
कसले भनेको?
बाबाले
ए आउनुभएको थियो हिजो?
आएर हेरेर जानुभएको सब
कसरी खान्छ?
हिजो मात्रै बाबा मात्रै
एउटाले सफा गर्ने सबैले हेर्ने क्या हो। यता पानी कुर्दै हो हामी यहीँ होइन खाएर। यो दुईटा हो साथीहरू बेच्ने चाहिँ। कति जति हुन्छ हेर्नु होला है। अब चाहिँ हामीले लिन बोलाउँदैछौँ। कहिले आउँछौ लिन? कालो कालो, यो कालो चाहिँ छोटो खालको हो के, सानो खालको हो। अनि यो फेरि पाठी हो, अनि त्यति बढ्दैन। यो चाहिँ मालेलाई
माथि त
आत्तिएर आइरहन्छ ऊ, ढोका उचाल्दा जस्तो गरेछ।
कराउन बिचरा यो त कराउन।
खाना नदिएसम्म सफा गर्न दिन्न, सफा गर्नु
उता जा त, उता जा, म आउनु परेन।
अझ त्यहीँ ढोकामै छेकेर बस्छ के, उता जा भन्यो भने बल्ल जान्छ,
जा उता जा,
जान्छ उता जा भन्यो भने त
जा कालो उता जा।
ऊ सर्छ। कुरा नि बुझ्छ के बुझ्छ,
यस्तो बुझ्ने मान्छेहरूलाई काट्न पठाउनु पर्छ त नि क्या यो।
काट्नै पर्यो। अलि जा कालो माले कुनामा जा। अझै आफू त्यो उसके अघायो भने भित्र सफा गर्दा गर्दा मैले ढोका खोल्न लाग्यो भने यहीँ अगाडि आएर यस्तरी सुत्दिन्छ अझै, अब ढोका खोल्छ भनेर। जसरी नि उमेरले चाहिँ ठुलै हुँदो रहेछ कि यिनीहरू है। कालो भयो, कालै ठुलो छ नि उताको, त्यो मोटो छ।
डल्लो भयो नि त्यो मोटो छ नि।
यो चाहिँ एक महिना सानो हो त्यो उताको कालुभन्दा, अलिक सानै छ यो। यो खोर चाहिँ एकदम झ्याउ छ कि, यस्तो सिङ्गल सिङ्गल खोर हो नि, सफा गर्नलाई झ्याउ हुन्छ, बङ्गुर राख्न चाहिँ ठिकै हुन्छ।
अहिले मैले हाल्दै गरेँ आफूले सर सर खाइदिएछ त्यसले।
खाएर भ्याइ भ्याइ यत्रो डुँडी भरि हालेको, कति छिटो खाएको के, चप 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 गर्छ। अब
एक बाल्टी खाइदिन्छ क्या यसले त, फकाइ फकाइ खुवायो भने त
बिहान अहिले एकछिनमा दियो भने खान्छ कि।
अहिले।
ल साथीहरू, म चाहिँ घर हिँडेँ। म चाहिँ यहाँ आइपुगेको छु खरेको पुलमा। अनि मम्मीहरू चाहिँ आउँदै गर्नुहुन्छ, त्यहाँ नालीहरू पनि सफा गर्नुपर्ने छ। अनि त्यही भएर म चाहिँ घर गएर अलिक कामहरू पनि छ, त्यस कारण दुइटै वहीँ बसिराख्यो भने घरको काम चाहिँ गर्न मान्छे हुँदैन। अनि त्यही भएर चाहिँ म चाहिँ अब घर जान्छु। अनि घर गएर चाहिँ अरू अरू खानाहरू बनाउनु छ साथीहरू। बङ्गुर बेचेको चाहिँ अर्को भिडियोमा आउँछ, अनि अर्को भिडियोको चाहिँ वेटिङ गर्नुहोला। Keep on watching guys. अनि आजको लागि चाहिँ यति नै, बाई गाइज।